अब हर्क साम्पाङ मेयर साहबलाई चाहिँ हाम्रो धेरै धेरै धन्यवाद।
अँ।
भन्नुभएको छ होइन। आशा गरौँ होइन, आशा भर नपरौँ होइन।
भर नपरौँ।
तर त्यति भन्दैमा thank you so much. उहाँले लाग्छ त्यति भन्दा चाहिँ अब पार्टीको प्रधानमन्त्री नभएर देशकै प्रधानमन्त्रीको हो कि जस्तो मलाई चाहिँ लागेको छ थोरै, तर म विश्वास चाहिँ गरिहाल्दिनँ। त्यो आशा।
आशा मात्रै हो अलिकति।
त्यो जुन छ नि हाम्रो महेश खड्काज्यूको स्ट्याटस हेर्नुभयो,
महेश खड्काज्यूले अब उहाँको त विवादै भएछ नि, उहाँ अब युवा नेता अरे, खै नेपालमा युवा
श्रमदान गरेर बन्दै हुँदैन, त्यहाँ पानी खान सकिन्न, केन्द्रको बजेट चाहिन्छ भन्ने खालको थियो नि उहाँको होइन।
त्यो केन्द्रको बजेट चाहिँ उहाँहरूले दिएको होइन नि त, त्यो आफ्नो गोजीको होइन नि त। उहाँ त्यो भनेको त हाम्रै ट्याक्सबाट चाहिँ केन्द्रमा जम्मा भएको पैसा फेरि जनताबाट जनतालाई नै आउने त्यो त विकास हो नि त, त्यो भन्न त मिल्दैन कि। अलिक बौद्धिक र एउटा एज एउटा पोलिटिकल लिडरको त्यो चाहिँ स्ट्याटस हुँदैन, त्यो पनि फेसबुकमा त्यसरी लेख्न मिल्दैन। त्यो उहाँले आफ्नो व्यक्तिगत पैसा दिएको, उहाँले त्यो हामीलाई धरान खानेपानीको लागि चाहिँ जनतालाई चाहिँ उहाँले चाहिँ सहयोग यति गोजीबाट मेरो मार्फत गरेको हो जस्तो गरेर त्यस्तो बोल्न मिल्दैन भन्छु म चाहिँ। त्यो डेफिनेटली त्यो गलत छ, मबाट चाहिँ एकदम फ्याक्ट हो म चाहिँ।
जुन हिजो तपाईँले के अरे स्ट्याटस राख्नु भएको थियो, मेरो हर्क साम्पाङ नहुँदा धरान सुन्ने भयो जस्तो कुरा थियो क्या, के
अनि एउटा छ यस्तो नि, कुनै पनि घरको एउटा कुनै पनि एउटा प्यारेन्ट्स अभिभावक कुनै देश विदेश घरबाट एउटा उबाट टाढा जाँदा कहीँ काहीँ न काहीँ अलिक शून्यता त लाग्छ नि। त्यो त डेफिनेटली त्यो त एउटा चलेको रीतिरिवाज, त्यो त भएकै कुरा हो नि त, त्यसलाई अनर्थ लिनु भएन।
मेरो हर्क साम्पाङज्यू काठमाडौँ गइरहनु हुँदा प्राय प्राय धरानमा घटना घट्छ, एउटा मात्रै होइन, त्यो सेयर मेयर साहबले पनि गर्दै हुनुहुन्थ्यो। 28-29 वर्षका चाहिँ होइन एकजना युवतीको चाहिँ सब फेला पर्या रहेछ तल, के किन यस्तो भइरहेछ सर?
हो, फेला पऱ्यो तल, हजुर धरान छमा। त्यस्तो छ नि। अब मेयरहरूको साम्पाङ प्रायः जसो त्यस जाँदाखेरि देश विदेश अहिले काठमाडौँ जाँदा पनि प्रायः त्यस्तो घटनाहरू, त्यो पनि घटना पनि एकदमै भाइटल एकदम डेन्जर घटना घटिरहेछ होइन। यस्तो हुनसक्छ, म त सिधै भन्छु मेयरहरूको साम्पाङ भनेको एउटा बौद्धिक क्षमता मात्रै नभएर एउटा दैविक क्षमता पनि हो कि भन्ने संसारले थम्याएको र एक 10जनाले हजारले थुक्यो भने थुक्क मरिजा भने चाहिँ मरिगइन्छ अरे के।
हजुर,
सिमर त्यसै हर्क साम्पाङलाई चाहिँ लाखौँ करोडौँ जनताले चाहिँ आशीर्वाद दिएको, प्रकृतिले दिएको एउटा ऊ हो क्या, उहाँले दैविक र बौद्धिक शक्ति हो होइन। त्यो शक्ति पनि छ कि भन्ने मलाई चाहिँ लाग्छ, किनभने बिहान बेलुका रात दिन खोला जङ्गल भिर पखरा सालघारी जङ्गल सुत्ने मान्छे होइन, उहाँमा त्यस्तो के दैविक क्षमता चाहिँ छ भन्न चाहन्छु म चाहिँ।
के छ हिजो आज श्रमदान गर्दै हुनुहुन्छ कि गर्नु भएको छैन तपाईँ?
श्रमदान त हाम्रो त गोवन भइरहेको छ नि, फायर लाइन बनाउनु गएको छ कोही टोली होइन। यहाँ श्रम यो हाम्रो यो मार्बल लाग्ने थियो, अलिक मार्बल चेक गरेर फेरि यहाँ मिस्त्री लाउनु पर्ने छ होइन। हाम्रो अलग अलग मल्टी टास्कमा काम त भइरहेको छ नि। मेयरको साम्पाङ त एउटा होइन नि त, अहिले त उहाँ त एउटा माध्यम र सिद्धान्त मात्रै भयो नि। मेयरहरूको साम्पाङ त लाखौँ करोडौँ हामी जन्मिसक्यो नि, उसको पदचाप गर्ने मात्रै हो नि। अब त उहाँको सिद्धान्त पदचाप,
बतासाप के भन्नुभयो? के भने शब्द
पदचाप।
पदचाप भनेको चाहिँ उहाँले देखाएको बाटोलाई चाहिँ हामीले फलो गर्न चाहिँ पदचाप भन्छ कि।
पदचाप,
अस्ति एकजना साथीले पनि भन्यो पत्ता साफ होइन, पत्ता साफ होइन, पदचाप भनेको चाहिँ साहित्यिक हो फलो गर्ने, उहाँको सिद्धान्त फलो,
पदचाप यो अलिक अनौठो लाग्यो मलाई भन्ने।
पदचाप, उसको मार्ग उसको डाइरेक्सनलाई चाहिँ फलो गर्ने सही कुरामा फेरि त्यो हो
पदचाप। जो हर्क साम्पाङ मेयर साहबको जुन होइन सिद्धान्तमा तपाईँहरू निरन्तर लागिरहनु भएको छ।
सिद्धान्त निरन्तर हामी लागिरहेको छौँ। मैले भने नि त यो देशको अन्तिम विकल्प पनि हर्कवाद हर्कपथ हो नि। म त भन्दैछु, किन भन्यो भने म सत्यताको लडाइँ लडिसकेको व्यक्ति हो नि त हौ। म त किनभने म अब ठुलो कुराहरू सुन्छु होइन, सत्यताको लडाइँ लड्ने लडाउने मान्छे हो। त्यो भएर चाहिँ म एकदम सिधै भनिदिन्छु। म
के छ उहाँ काठमाडौँ गइसकेपछि तपाईँहरूको कुराकानी भइरहेछ कि छैन?
प्रायः उहाँले मन्त्रालय काममै बिजी बिजी हुन्छ, दिनमा कहिले हामीले डेफिनेटली हामीले कल गरेको छ, मिस कल गर्छ भने कल ब्याक चाहिँ गर्नुहुन्छ, केही इमर्जेन्सी त्यस्तो पऱ्यो भने चाहिँ कल ब्याक हुन्छ। तर प्रायः उहाँको सेड्युल के हुन्छ त्यति हामी डिस्टर्ब पनि गर्दैनौँ।
कहिले फर्किनु हुने कुरो केही छैन होला है?
यो एकदम सेक्युरिटी प्रोटोकल अनुसार ऊ पनि एउटा यस्तो व्यक्तित्व होइन, संसारले मानेको। अहिले उहाँको भिजन, उहाँको त्यो रुटिन वर्कलाई चाहिँ म मिडिया मार्फत भन्न चाहन्न होइन, तर मलाई थाहा छ कहिले कति आउँछ मलाई थाहा छ। सेक्युरिटी प्रोटोकलको हिसाबले म त्यो चाहिँ फ्याट्टै भनिहाल्दिनँ होइन।
भन्न मिलेन,
उहाँहरू चाहिँ भोलि चाहिँ आउने प्लानिङ हो, तर आउँछ आउनु थाहा छैन। बसमा आउँछ कि ट्र्याक्टरमा आउँछ कि बाई बस आउँछ कि बाई बाइक आउँछ कि ओन फुट आउँछ, त्यो चाहिँ भन्न सक्दिनँ, भन्न मिल्दैन।
भन्न मिलेन,
किनभने म एउटा सेक्युरिटी प्रोटोकललाई चाहिँ म प्रायः यसो मेन्टेन गरेको छु।
त्यति धेरै रिस्क छ
किनभने ऊ भने एउटा यस्तो नेपाल आर्मीको सपुत हो होइन, यो देशले यो माटोले मायाको व्यक्ति हो नि त। उहाँलाई सबैले कोही कोही व्यक्तित्वले उहाँले टार्गेट पनि गर्न सक्छ नि त होइन। किनभने हिजो दिनमा हाम्रो जननेताहरू कस्तो नेताहरूलाई पनि घटनाहरू थाहै छ होइन।
घटनाहरू होइन, थाहै छ त, मदन भण्डारी होइन, रामप्रसाद राईहरू कता बेपत्ता बनाए थाहा छैन नि त अहिलेसम्म होइन।
हो, रामप्रसादहरू कसले मार्यो, मारे मरे कसले मारे भन्ने कुरा कुनै छैन नि त।
हो,
त्यो व्यक्ति भन्दा पनि एउटा अझै आदर्श व्यक्तित्व हुनुहुन्छ, त्यही कारणले उहाँको कहाँ कसरी आउँछ के भन्न चाहिँ म मिडिया मार्फत चाहिँ भन्न चाहन्न, तपाईँ त्यसलाई चाहिँ अनर्थ नलिदिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई।
यहाँ चाहिँ अब के को लागि आउनुभएको खास तपाईँ आज?
हजुर, यहाँ त मैले मेरो नेतृत्वमा यो चाहिँ बन्द गरेर मेयरहरूको साम्पाङले मलाई यसको प्रोजेक्टको चाहिँ मलाई जिम्मा दिनुभएको छ होइन, एउटा विश्वासले होइन।
हजुर हजुर,
प्लस यता कोका खाने पानीको पनि अहिले आइसक्यो हाम्रो पानी होइन। अब यो शनिबार हाम्रो यो विष्णु ट्याङ्कीमा चाहिँ फेरि सेलिब्रेसन गर्नेछौँ।
त्यहाँ खसाउने पानी।
सम्पूर्ण हाम्रो तपाईँको च्यानल सुनकोशी अनलाइन, खुवालुङ, हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलबाट सम्पूर्ण मेयर साहबको त्यो स्ट्याटसलाई कपी गरेर त्यहाँ हामी विष्णु ट्याङ्कीमा चाहिँ फेरि पनि वान सेकेन्ड सेलिब्रेसन गर्नेछौँ शनिबारको दिन होइन। कोका भाग 2 हाम्रो सक्सेस भएको छ, त्यसमा सबैजना आउनु होला तपाईँहरू। कति अस्ति पालाको त्यो शनिबारमा मात्रै काम छैन खानु मात्रै के जानु होइन, सँगै काम सक्सेस भएर चाहिँ हामीले एक आपसमा गले लागेर हाँसेर खेलेर पनि मनोरञ्जन गर्नु पनि त्यो एउटा श्रम हो होइन। तपाईँहरू आउनु होला प्लिज गरेर म रिक्वेस्ट र तपाईँलाई सम्पूर्णलाई म निमन्त्रणा र तपाईँलाई चाहिँ निम्तो छ तपाईँहरूलाई, त्यो भन्न चाहन्छु म। हजुर
यो श्रम संस्कृति पार्कमा होइन कतिको जमघट देख्नुहुन्छ तपाईँले?
हो, यो त आज के छुट्टी नै आज पनि भिड। यो शनिबार त तपाईँ हामी यहाँ खुट्टा राख्न हुँदैन नि। श्रम संस्कृति भने यस्तो तपाईँलाई थाहा छ, यहाँ श्रम र पाखुरी र पसिनाले आर्जेको हेर्नु त कस्तो गर्छ।
तर आज पनि भिडै देखिन्छ होइन त घुम्नेको?
आज भिड भेट्छ, अहिले त बेलुका भइसक्यो, दिनभर कति भिड थियो, अहिले हेर्न पुलभरि मान्छे छ, सेल्फी खिच्नेको भिड छ होइन, लाखौँ। अब पर्यटन वर्ष 2082 आउँदैछ होइन, खोइ कता कता के हुँदैछ, यो श्रम संस्कृति पार्कमै सूचीमा पर्नुपर्छ भन्न चाहन्छु। यदि त्यो सूचीमा परेन भने होइन, वास्तवमै भाइबन्दी भन्छ नि होइन, भाइबन्दी पो भन्छु म चाहिँ।
यसरी टिकट त अरू ठाउँ त बिक्री भएको कमै होला होइन,
टिकट फेरि सस्तो, फेरि अरू पार्कमा मैले हेरेको छु, घुमेको छु,
होइन, जनसङ्ख्याको आधारले पनि तपाईँकोमा त्यसलाई उच्च सम्मान गर्ने हो भने त्यहाँ कति पर्यटक आएर यहाँ कति आयो भन्ने काउन्टिङ त हुन्छ नि त।
कति आयो कति आयो र कति हजार बिक्री भयो र यहाँ 35 रुपियाँ टिकट हो होइन, त्यो टिकट मान्छे कति आयो भने नयाँ वर्षमा नै प्रिभियस इयर वैशाखमा, पहिला सालको वैशाखमै मेयर साहब र म काठमाडौँ कि कहाँ जाँदै, मेयर साहबले मलाई बाटोमा भन्नु, प्रसादजीले हेर्नुहोस् त 39,000 खोइ कति आयो भनेर क्या एक उसमा
त्यो पनि 10 रुपियाँले। त्यतिखेर कमै थियो,
10 रुपियाँले, 10 रुपियाँ त्यतिखेर त थियो।
10 रुपियाँ।
अहिले दुईवटा पार्कको 35 रुपियाँ लिएको छ। अरू पार्कमा गयो भने तपाईँ 100-150 लिन्छ के, 100-150 लिन्छ, त्यो भएकै कुरा होइन। 100-150 किन लियो भनेको विरोध त होइन, तर पनि यहाँनिर फेरि
अब त्यसलाई पर्यटकको भन्छ नि एउटा नोमिनेसन गर्ने नै हो भने चाहिँ होइन, यो पनि पर्नुपर्छ भन्ने हो।
हो यो पनि पर्नुपर्छ। किनभने मैले अर्ली जानकारी गराएको छु नेपाल सरकारलाई, पर्यटन मन्त्रालय पनि अर्ली जानकारी गराएको छु मैले होइन। तपाईँको नजर तपाईँको दिमाग यता पनि जाओस् भन्न चाहन्छु, किन आउनु आँट्यो नि त अब होइन, केही दिन छ होइन, त्यही कारण अर्ली जानकारी तपाईँहरूको यो Sunkoshi online, Khuwalung, new entertainment च्यानलबाट तपाईँहरूलाई चाहिँ यो उ छ, यो के भन्छ पहिला पूर्व जानकारी होइन, के के सोच्नु होला र पढ्नुपर्छ भन्न चाहन्छु। यदि पढेन भने लाखौँ हजारौँ श्रमदाताहरूको पसिनाको श्रमको चाहिँ तपाईँले चाहिँ के बदनाम श्राप लाग्छ, तपाईँले बदनाम गर्नु
श्राप लाग्ने।
होइन, त्यो तरिकाले हो भने त कुन आधारमा उनीहरूले गर्ने हो?
खोजेको, बेइज्जत गर्नु खोजेको हुन्छ।
कुलमान घिसिङलाई 0 नम्बर दिएको जस्तै त हो नि त्यो पनि, त्यही तरिकाले हो भने त मूल्याङ्कन गर्ने हो भने त।
त्यो 0 नम्बर अरे खोइ कसले 0 नम्बर, त्यो त अब एउटा संस्थागत पार्टीगत हिसाबले उनीहरूको कर्तव्य पुरा गरेको र जनताले त्यसको बदला त्यसको जवाब त दिइसक्यो त, त्यो छ नि त।
त्यो छ नि त।
अहिले पब्लिक मास नै ठुलो कुरा हो नि त।
ल धन्यवाद छ हजुर जानकारी गराउनु भयो।
हजुर हस्
र अहिले चाहिँ यहाँ तपाईँले यो स्तम्भ यहाँ देखिराख्नु भएको छ। यो स्तम्भ चाहिँ के को लागि बनिएको हो भन्ने हाम्रो यहाँ प्रसाद सर हुनुहुन्छ।
सरले जस्तो यो श्रम संस्कृति स्तम्भ भनेर पर देख्छौँ हामीले एउटा ब्यानर, खास यसको अर्थ चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर हो श्रम संस्कृति स्तम्भ, प्रकृति संस्कृति प्रविधि परिकल्पना मेयरहरूको साम्पाङ नगर प्रमुख तथा श्रमपिता भनेर अहिले संसारभरि चिनेको छ। यो श्रम संस्कृति स्तम्भ यहाँ किन र कसरी भन्ने कुरामा चाहिँ यो श्रम संस्कृति पार्कभित्र चाहिँ यसै नै चौतारीमा बन्दैछ यो होइन।
हजुर।
यसको संसारभरि यो म्यासेज यो कारण बन्दैछ कि श्रम संस्कृतिको उद्गम स्थल, श्रमको उद्गम स्थल चाहिँ नेपालको धरान सहरबाट सुरु भएको भनेर चाहिँ संसारभरि म्यासेज दिनलाई चाहिँ हामीले यो श्रम संस्कृति स्तम्भ बनाउँदैछौँ। र यो श्रम संस्कृति स्तम्भ चाहिँ युगौँ युगसम्म अटल र अमर रहने गरी चाहिँ हामीले यो चाहिँ निर्माण गर्दैछौँ। सानो तर युनिक र यो ऐतिहासिक यो स्तम्भ बन्दैछ सर।
यहाँ भनेको संस्कृति पनि छ होइन, प्रविधि पनि छ, प्रकृति पनि छ भनेपछि।
प्रविधि पनि छ, सबै छ। किनभने अहिले तपाईँ प्रकृति भनेको हामी प्रकृति भने यहाँको हजारौँ लाखौँ यहाँ त माथिको पनि के के छ होइन, घमाइलो कञ्चनजङ्घा के हामीले वृक्ष 25 लाखभन्दा ज्यादा बिरुवा रोपेछौँ होइन। प्रकृतिलाई माया गर्ने खोला नालामा हामीले यसरी पार्क बनाएको छौँ होइन, यहीँको ढुङ्गालाई यहीँ युज गरेका छौँ प्रकृति होइन। अब संस्कृति त हामी संस्कृति प्रेमी हो, भाषा धर्म संस्कृतिलाई सम्मान गर्दै यहाँनिर कुन जातिको कुन पार्टीको कुन अनरको मान्छे आयो भन्ने मतलब छैन। श्रम संस्कृति पार्क नभए त्यहाँनिर कसैको यता के के पार्क राखिँदैन नि त होइन, अरूको नामको होइन, नेता सेताको नाम वा पार्क राखिन्थ्यो होला होइन।
यहीँ माथि पनि बिपी छ होइन?
यहीँ माथि छ नि त।
छ नि, त्यतै छ, इक्जाम्पल छ नि होइन। त्यस्तो नराख्ने। श्रम संस्कृति भन्ने बित्तिकै के हो, श्रमबाट यहाँनिर सबै मान्छे अनेकतामा एकता भएको भने हामी दर्शाएर चाहिँ त्योले चाहिँ हामी श्रम संस्कृति पार्क राखेको। श्रम संस्कृति अनि प्रविधि
यहाँ त हर्क साम्पाङ पार्क पनि त राख्न सकिन्थ्यो नि होइन सर?
सकिन्थ्यो नि त, त्यो त त्यो हाम्रो छैन।
अगाडिका जुन छ नि यतै धरानमा पनि गणेशमान रे के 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 के
थुप्रै छ नि,
होइन, पूर्व मेयर हाम्रो यहाँ तल उयो छ नि त।
लेखनाथ भानुचोक के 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 छ नि, जस्तो यो चाहिँ के लाग्छ तपाईँलाई?
त्यस्तो हुनु भएन। अब व्यक्ति हिसाबमा पार्टी हिसाबमा थुप्रो छ नि त्यो एउटा।
व्यक्तिको नाम बिपी अरे के के छ यहाँ, घोपा क्याम्पको नामहरू, सडकको नाम पनि व्यक्तिको नामहरू छ।
अरे सुन्नु न, पिछले हामी पहिला एसएलसी पढ्दाखेरि विगतमा राजाको नाम, महाराजाको, उसको बाजेको, उसको नाति पनाति ज्वाइँ छोरा छोरीको जन्ममिति घोक्दा घोक्दै एसएलसी पास गरियो।
इतिहास पढ्दै
इतिहास पढ्दै उसको जन्ममिति घोक्दा त्यो जन्ममिति घोकेर त कहाँ जब पाउने भन्ने कुरा अहिले पो म छक्क पर्दैछु क्या,
त्यो इतिहास पढेको नामहरू घोकेको कहाँ चाहिँ युज भइरहेछ त अहिले?
काहीँ छैन रहेछ क्या त्यो। हामीलाई चाहिँ एउटा त्यस गरेर यहाँनिर दुनियाँको नाममा चोक छ नि, त्यो चाहिँ गलत छ। त्यसलाई चाहिँ हामीले चिरफार गरेर अहिले हामीले श्रम यहाँ ढुङ्गे कला पार्क बनाउँदैछौँ।
घोकन्ते सिक्का
त्यहाँनिर जहाँ कि यो राष्ट्रको गहनाहरू, यो राष्ट्रलाई चाहिँ केही दिएर दिएको व्यक्तित्वहरू जस्तै सन्दुक रोहित होइन, अर्को के अरे हाम्रो कुलमान घिसिङ, उज्यालो नेपाल, अनि हाम्रो महावीर पुन डाक्टर तथा वैज्ञानिक, अनि त्यसै गरेर हामीले किरण चेम्जोङ होइन, सविता भण्डारी, प्रीति राईदेखि लिएर यस्तो यस्तो हाम्रो राष्ट्रको गहनाहरूको त्यहाँ ढुङ्गे कला पार्क पनि बनाउँछौँ।
कुलमान घिसिङ,
यसरी हामीले नभए त यहाँनिर हर्क साम्पाङ पार्क भन्नु सक्थ्यौँ होला नि त होइन, कसैको नाम गर्न सक्थ्यौँ होला नि त, तर त्यो हाम्रोबाट कहिले छैन। त्यो भएर यहाँ हाम्रो एकदमै सार्वजनिक नाम सबैलाई सुहाउँदो बुझ्दो हामीले कुनै पनि पार्कहरू बनाएको छौँ, त्यो छ।
त्यसकै स्तम्भ चाहिँ तपाईँले यहाँ
त्यसको स्तम्भ अब यो केही दिनमा नै अनावरण हुनेछ। अबको एक महिनाभित्र हामीले चाहिँ यसको मेयर हर्क साम्पाङ श्रम पिताको हातबाट चाहिँ यसको अनावरण गर्नेछौँ होइन। अघि भनिहालेँ यो दुई ठाउँबाट काम हुँदैछ। यता काठमाडौँमा यसको पित्तलको यसको ग्लोब बन्दैछ होइन, यसको यहाँ माथि पुरा पित्तलको यसो लेक पित्तलको हुन्छ होइन वरिपरि।
भनेपछि चाहिँ पुरै पित्तलको बनिने भयो। हजुर।
अनि दाँत पाँचजना दाताहरूको नाम पुरा खोपिन्छ, मार्बलमा खोपिन्छ, त्यो युगौँ युगसम्म खोपिन्छ। अनि पछाडिपट्टि श्रम र पाखुरी र पसिना सिन्चित गरेर यहाँ काम गर्ने श्रमदाताहरूको पछाडिपट्टि नाम हुन्छ, त्यस्तो छ यसको। अब एक महिनामा चाहिँ डेफिनेटली हामीले सुन्दर बनाएर चाहिँ हामीले चाहिँ यो मेयरहरूको साम्पाङ श्रमपिताको हातबाट चाहिँ अनावरण गर्ने हाम्रो ठुलो प्लानिङ छ, योजना त्यो छ हाम्रो।
ए योजना। हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि।
आज चाहिँ म यो श्रम संस्कृति पार्कको गेटमा आइपुगेको छु। यहाँबाट यो पारिपट्टि तपाईँले एसटिएस र गार्डन भने यतापट्टि चाहिँ
मेरो पनि खिच्नु नि यार, दामी आयो है, भोलि भाइरल बनाइदिउँ है।
आइसक्यो है। आयो आयो, चुवाक छ है, चुवाक छ। म यता जाँदैछु। मिसको के छ हौ खबर खाबर? खै हेऱ्यौँ त, मिस जेन्ट्स जस्तै देखिन्छ कि लेडिज जस्तो? ए
जे पाए।
के भयो?
खिच्यो त्यतिकै छोड्यो।
ल आज चाहिँ म श्रम संस्कृति पार्कको यो मितेरी पुल देखाइरहेको छु यहाँहरूलाई। मितेरी पुलमा चाहिँ अहिले मान्छेको भिड अत्यन्तै धेरै छ। यो मितेरी पुल हजुर। अनि यहाँदेखि उकालो जाँदैछु एसडिबी रोज गार्डन। अनि यो चाहिँ हाम्रो पानी आउनु मरेको हो यहाँ।
दाइ प्याकेज लिन आउँछ पैसाको, प्याकेज लिइदिनु न।
होइन, नेटको उसको क्या एक घन्टाको
नेटको एनसेलको
एनटिसीको कि एनसिएलको?
एनसेलको।
एनसिएलको त थाहा छैन मलाई, एनटिसीको चाहिँ हुन्छ है।
एनटिसी हो मेरो।
आज चाहिँ यो श्रम संस्कृति पार्क अर्थात् यो रोज गार्डनमा फाउन्टेनमा चाहिँ अत्यन्तै धेरै मान्छेहरूको भिड हामीले देखिरहेछौँ। अनि धेरै मान्छेहरू आइरहेछ यहाँ यो गुराँसको फुल हेर्नलाई, ए रोजको फुल। अनि कसको नानी हो त्यो फेरि? ए यहाँ चाहिँ यस्तो राम्रो फुलहरू। यो अहिले जुन हामीले देखाइरहेको छ यो चाहिँ अहिले एसटिबी रोज गार्डनको फाउन्टेन हो। फाउन्टेनको चाहिँ पानी कम भएर होला।
त्यसले गर्दाखेरि यो पानी आएको छैन। र यहाँ फुलहरू कस्तो मजाले फुलिरहेछ है अहिले, सानो सानो गुलाबको फुलहरू, ल कस्तो राम्रो गुलाबको फुलहरू फुलिरहेछ भने यही गुलाबको फुल हेर्नलाई चाहिँ यहाँ तपाईँले अत्यन्तै धेरै भिड देखिरहेका छौँ अहिले। दिदी बहिनीहरू अस्तिदेखि बसेको बसै छ यहाँ, कहिले जाँदैन बेचाराहरू, त्यही त कहिले जाँदैन हौ यहाँबाट।
बिचरा अब के हो खाँदै बस्दै रक्सी रहेछ माथि।
रक्सी खाँदै बस्दै है बिचराहरू छ क्या यहाँ,
खाइसकेर पनि जाने होला।
खाइसकेर जाने हो। अनि ठिक छ नि हामी सबै। यो आजको श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कभित्र यहाँ बच्चाको लागि मात्रै होला त्यो। श्रम संस्कृति पार्कमा छु अहिले चाहिँ। अब म पारी जाँदैछु। यो तपाईँले यहाँ पुल छ नि यहाँ यस्तो, यो चाहिँ मितेरी पुल, मितेरी पुलदेखि पारी जाउँ कस्तो रहेछ यहाँ है। यहाँदेखि उकालो उकालो म्युजिकसँग। तपाईँहरू चाहिँ टिकटक बनाउँदै हो? मितेरी पुल तार्दै अगाडि बढ्दैछु। यहाँ चाहिँ यस्तो राम्रो मितेरी पुल।
माया बस्यो एकै।
आहा है, माया बसिसक्यो नि, माया बस्यो है, माया बस्यो। यहाँ चाहिँ यो आमैको भारी रहेछ। यो भारी नबिसाउने हो कि क्या यो आमैले? ए नानीसँग रहेछ। अब यहाँदेखि उकालो। यो अहिलेको यो पार्कहरू अत्यन्तै राम्रो पार्कहरू हो है। यसको लागि देखि माथि जाउँ जाउँ कस्तो रहेछ। यहाँ चाहिँ बच्चा खेल्ने ठाउँ है साथीहरू, यो चाहिँ बच्चा खेल्ने ठाउँ। आज चाहिँ तपाईँहरूलाई म धेरै समयपछि आएको छु। यो बच्चा खेलिरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु यति बेला। यस्तो आनन्दको खेल्दै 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 खेल्दै
फोटो खिच्ने होइन लु।
मोज छ, केटाकेटीको मोज छ, मोज छ। म चाहिँ यति बेला माथि जाँदैछु। यहाँको धेरै दिनपछि आएको छु आज म यो ठाउँमा। यहाँको अवस्था के छ कस्तो छ बुझ्नका लागि आइपुगेको। यहाँदेखि तपाईँलाई म देखाउँदैछु है, यस्तो राम्रो ठाउँ छ यहाँ है, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, यहाँ बस्ने ठाउँ रहेछ। आहा, कस्तो मजाले केटाकेटीहरू खेल्दै रहेछ हौ, क्या आनन्द होला नि उनी नानीहरूलाई, आनन्द होला है।
आनन्द छ नि। उनीहरू यहाँ खेलेको छ र यहाँ हामी बसिरह्यो नत्र त।
ए तपाईँहरू चाहिँ यहाँ बस्नुभएको नि? तपाईँहरूको नानीहरू त्यहाँ छ दुईजनाको?
हजुर अँ, त्यहाँ छ।
तपाईँ दुईजनाको?
अँ,
ए नानी छ है? ए आमाहरू छ डाँडामा, नानीहरू छ तल।
धुलोमा के
ठिकै हो त्यो पनि।
माथि परको रोज गार्डन, यताको एसटिएस रक गार्डन, पुल, त राम्रो पार्क देखिएछ हौ अहिले त यार यो। ओ my God, ढुङ्गा बोकेर बनाएको पार्क है यो, श्रम गरेर बनाएको पार्क हो नि त होइन यो। यस्तो हुँदो रहेछ त, श्रमबाट पनि त यस्तो राम्रो बनिँदो रहेछ। ओहो, तपाईँहरू पनि आउनुभयो?
हजुर, म त हाम्रो आउनुभएको थियो परिवारमा चाहिँ दाइ भाइहरू।
तपाईँहरू पनि आउनुभयो श्रम गर्नु? को चाहिँ? ए ए ए ए ए, यस्तो राम्रो ठाउँ रहेछ। ल अब म लागेँ यहाँबाट। आज चाहिँ तपाईँलाई यो सबै पार्क देखाउनु पर्यो, यहाँ कस्तो कस्तो पार्कहरू रहेछ। यो चाहिँ धरानमा बनिँदै गरेको, तपाईँले यहाँ DHARAN Dharan लेखिएको छ है, यस्तो धरान लेखिएको छ। जसुकैले जेसुकै भन्नुहोस्, धरानमा चाहिँ श्रमबाट बनिएको यो पार्कहरू हो है। श्रमबाट चाहिँ यस्तो राम्रो पार्कहरू बनिन्छ होइन भन्ने उदाहरण तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र हामीले भन्ने गर्छौँ श्रमको पावर कस्तो छ भनेर। अहिले त लगभग लगभग यहाँबाट निकै आम्दानी पनि भइरहेछ के, आम्दानी पनि हुन्छ यो श्रमबाट बनेकोले होइन। भिजिट गर्ने र टिकटबाट मार्फत पनि यो ठाउँमा चाहिँ आउने गर्दछ। यहाँ बुढा सुब्बा मन्दिर रहेछ होइन यो। घन्टी बज्छ बुनु? घन्टी बज्छ? ए बज्दैन रहेछ, बज्दैन। ल रियलको होइन? ल बुढा सुब्बा मन्दिर, बुढा सुब्बा मन्दिरैमा कसम जिउने मर्ने। यहाँ छ बुढा सुब्बा,
अनि नानीकैबाट राम्रो
टिकटिके बनाउँदै हुनुहुन्छ उहाँहरू।
अनि यो कालो देख्छु त म त। अनि
सेतो आउँछ होला, सेतो पनि आउनुपर्छ,
होइन, कालो न कालो देख्छु।
सेतो पनि आउँछ है सेतो। यहाँ चाहिँ माछा छ यो ठाउँमा। माछा कहाँ गएछ? पानी अलिकति धमिलो भएछ। पुल र यो पार्क, यस्तो राम्रो पार्क छ यहाँ। मान्छेहरूको भिड, बस्ने डुल्ने ठाउँ, बेलुकाको रमाइलो इन्जोय गर्ने ठाउँ चाहिँ अत्यन्तै यो ठाउँलाई हामीले देख्न सक्छौँ। अब माथि यत्तिको चाहिँ हान्नुपर्छ है फोटो, यत्तिको चाहिँ फोटो हान्नुपर्छ है।
हजुर,
ओ यत्तिको त फोटो हान्नै पर्छ। ल आज चाहिँ यो पार्कको पछिल्लो अपडेट म तपाईँलाई देखाइरहेको छु। यो पार्कको पछिल्लो अपडेट चाहिँ हामी यहाँ यसरी देख्न सक्छौँ। र यो हाम्रो पार्कहरू अनि बस्ने ठाउँहरू यहाँ छ, सानो सानो घर, मितेरी पुल, अनि यो माथि जस यो पछिल्लो अपडेट तपाईँलाई मैले देखाइरहेको दृश्य अत्यन्तै सुन्दर दृश्य रहेको छ। आकाश देखाउँदै, बादल देखाउँदै हरियाली भएछ यो ठाउँहरू अहिले। अब चाहिँ म यही मितेरी पुलदेखि उकालो लाग्छु। रमाइलो छ, रमाइलो छ है साथीहरू। धरानमा अहिलेको माहौल त्यति धेरै भिड छ। पुलबाट सबै छ, सबै छ। यहाँको पानी ए अलिअलि रहेछ त पानी है अझै। मेरो न्यू इन्टरटेनमेन्ट च्यानल। हजुर हजुर हजुर, ल ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्। तपाईँहरू पनि न्यू इन्टरटेनमेन्टमा स्वागत छ तपाईँहरूलाई। ल
भाइको यो न्यू एन्टरटेनमेन्टमा सब्सक्राइब गर्ने ल सबैजनाले।
कस्तो लागिरहेछ त तपाईँहरू यो ठाउँमा आज?
एकदम रमाइलो शीतल यस्तो हुनुपर्छ ठाउँ ठाउँमा,
हजुर हजुर,
सरकारी भए त हुँदैन होला।
एकछिन आउनु न तपाईँ।
ल भनेपछि तपाईँहरूलाई कस्तो लाग्यो अरे? कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
धरानमै हो, मेरो छामा चाहिँ इन्डियाबाट आउनुभएको।
ए उहाँ चाहिँ इन्डियाबाट, तपाईँ चाहिँ इन्डियाबाट। ए
अनि सम्पूर्ण के अरे मेयर साहबहरू होइन, यो श्रमदान गर्नेहरूलाई अब यस्तो
अनि
धेरै धेरै धन्यवाद।
राम्रो प्रोजेक्ट सक्सेसफुल है।
हजुर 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 हजुर।
अनि यस्तो ठाउँ चाहिँ हुनुपर्छ बेला ठाउँमा।
जे होस् हाम्रो नेपालीहरूको कल्चरहरू
ओहो हो।
देखाउनु बनाउनु भएको छ, सबैजना रमाइलो गर्ने ठाउँहरू रहेछ। हामी त पहिलोचोटि हो।
पहिलोचोटि तपाईँ पहिलोचोटि हो? ओहो, तपाईँ चाहिँ
म त यहीँको बासिन्दा हो,
यहाँको बासिन्दा।
यहीँ छोरी भाइ।
11 नम्बर वार्ड।
भनेपछि तपाईँ चाहिँ पहिलोचोटि।
हजुर,
कस्तो लाग्यो त यो सामाजिक सञ्जालमा तपाईँले हेरिराखेको होइन?
मलाई एकदम मोबाइलमा चाहिँ हेरेर एकदम कहिले गएर हेरौँ घुमौँ भनेर चाहिँ बहुत इच्छा थियो कि।
यो चाहिँ लाइभ।
अनि अरू सुम्निमा र पारुहाङको ऊ चाहिँ हेर्नु मन थियो कि रहेनछ कि।
हजुर। त्यो चाहिँ अब बनाउनु सुरु हुन आँटेको हो होइन?
हजुर हजुर।
सुम्निमा पारुहाङको चाहिँ अब पहिले यसलाई सक्सेस गरिसकेपछि अब त्यहाँ पनि हुन्छ।
सुम्निमा पारुहाङ अब हामी पनि राई नै हौँ त। अनि
हो हो हो। ए ए ए भोजपुर, ए भोजपुरको।
हामी चाहिँ उता भोजपुरतिर।
भनेपछि आज यो ठाउँमा आउँदाखेरिको कस्तो तपाईँलाई कस्तो फिल भइरहेछ होइन?
हामीलाई चाहिँ अब कुरै सुन्दाखेरि राम्रो लाग्छ क्या, एकदम खुसी।
हजुर, राम्रो लाग्छ
जे भए पनि हाम्रो मतवाली जात यहाँसम्म पुग्यो र यसरी आफ्नो नेपालमा चाहिँ अब उन्नति गर्दैछ,
यो यस। हो हो। भनेपछि तपाईँलाई चाहिँ हर्क साम्पाङ मन पर्यो?
मन हामीलाई एकदम राम्रो लाग्छ।
कस्तो लाग्छ त तपाईँको विचारमा चाहिँ उहाँ कस्तो खालको मान्छे हो जस्तो लाग्छ?
मलाई चाहिँ एकदम राम्रो खुसी, एकदम यस्तो मान्छेहरूले चाहिँ उन्नति गर्छ
हजुर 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 हजुर,
जस्तो लाग्छ कि।
जस्तो लाग्छ होइन? तर र पनि त अब कतिले त फेरि यो नोटङ्की हो, यो के भन्छ बगरमा के गरेको होइन, बगरमा यस्तो गरेर पनि हुन्छ भन्छ नि त।
होइन होइन होइन, त्यो म भन्छु कि म मनभित्रैबाट मैले बारम्बार भन्छ, अब यस्तोमा गरेको छ उन्नति, एउटा भगवान्ले पनि रक्षा गरोस् र हाम्रो नेपालमा एउटा भगवान् बसेको ठाउँ हो, देवदेवताले बास गरेको ठाउँ हो हाम्रो नेपाल, यसलाई चाहिँ रक्षा गरोस्, कुनै भल पहिरो नलागोस् भन्ने म चाहिँ हो त्यही चाहन्छु।
हो हो। त्यही चाहनुहुन्छ।
हजुर।
हाम्रो दाइलाई एउटा यो ठाउँ होइन बेलुका यसो आउँदाखेरि शीतल खानेदेखि लिएर होइन यो ठाउँ बस्दाखेरि हेर्दाखेरि आनन्दको ठाउँ बनेको छ।
मलाई पनि त्यही लाग्छ। अब यहाँ चाहिँ एक
यो पहिलेको तुलना र अहिलेको तुलनामा तपाईँ त यहाँ कोही मान्छे हुनुहुन्छ होइन, पहिले कस्तो थियो र अहिले कतिको फरक पाउनुहुन्छ?
पहिला हामी सानोमा हिँडेकै ठाउँ हो यो, अहिले कस्तो भएको छ।
हजुर हजुर।
अनि यहाँ एउटा कुरा चाहिँ अब मेन कुरा चाहिँ उयो भित्ता चाहिँ रङ लाउनु पर्ने हो।
यो माथिको यो भित्ता होइन?
हजुर, यो चाहिँ भइदियो भने चाहिँ दामी हुन्छ। यो चाहिँ अलिक गर्नुपर्ने यो।
यो भइदियो अझै राम्रो हुन्छ होइन?
त्यही त धरानले
अब गर्दै गर्दै हुनुहुन्छ अहिले, अब भोलि पर्सि होला त्यही पनि होइन, रङ्गिन होला
त्यो पनि हुन्छ, नहुने होइन? पक्कै पनि।
धरानलाई अब विश्वले चिनिन्छ यसरी।
हो। जस पहिलेको हेराइ र अहिलेको हेराइमा यो ठाउँ नै कति परिवर्तन भयो भन्ने त यहाँ पनि देख्न सकिन्छ नि
भयो। अनि
धेरै धेरै
होइन?
धरान बजारहरू नि अहिले कस्तो सफा सुग्घर एकदम राम्रो।
परिवर्तन
सफा लाग्यो तपाईँलाई होइन?
हजुर हजुर
ल तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ। हवस् हवस्, thank you.
ल ल धन्यवाद।
हजुर।
यहाँ आउने यस न्यू इन्टरटेनमेन्ट आउने कार्य जारी छ।
न्यु इन्टरटेनमेन्टले कुरा खाने भयो। यता आउनु यता। न्यु इन्टरटेनमेन्टले कुरा खाने हो।
यतै आउनुपर्ने, म नि आएको नि। कहाँबाट आउनुभएको अरे तपाईँ चाहिँ?
हामी यही धरान दुर्गा चोकबाट।
दुर्गा चोकबाट है?
हजुर।
ओहो, पहिलोचोटि आउँदै हो कि तपाईँ?
होइन, अब यहाँ चाहिँ पहिलाचोटि नै हो।
बासिन्दा
यो ठाउँमा चाहिँ पहिलोचोटि नै।
हजुर।
यहाँ चाहिँ
ए ए ए अनि कस्तो आमालाई चाहिँ कस्तो लागिरहेछ त यो ठाउँमा?
राम्रै लाग्यो। अब यस्तो खोलामा यस्तो राम्रो, यस्तो खोलामा कति राम्रै बनाएको छ, राम्रै लाग्यो।
हजुर, यो खोलामा राम्रै बनाएको देख्नु भएको छ होइन?
हजुर।
राम्रो बनाएको छ यो खोलालाई चाहिँ।
यो ठाउँमा त तपाईँहरू पहिले पनि आउनु भएको थियो होला?
अब उहिले नुन बोकेर त हिँडेको यो बाटो।
धेरै पहिले।
उहिले नुन बोक्दा त यो उकालो।
हजुर।
यो उकालो हिँड्नुभएको, तपाईँ पनि हिँड्नुभयो दुवैजना?
हजुर।
चिनेको उहिले अब कति दुःख।
तर अहिले त्यो बाटोहरू मेटिएछ के, यसो हेरे यो उकालो हामी हिँड्थ्यौँ, यो के अरे चिउरीबास के भयो, चिउरीबासको उकालो,
चिउरीबास यहाँदेखि उता।
चौरीबासको ओह्रालो उकालो
उकालो गएर उता धारापानी साँगुरे भन्ज्याङदेखिको उता
भएर जान्थ्यो।
तपाईँले पनि यहाँ नुन बोक्नुभयो, तपाईँले पनि बोक्नुभयो?
खै के के बोके बोके अब उहिलेको।
उहिले उहिले होइन? हाम्रो आमा धेरै पछि यहाँ आउँदाखेरिको फरक कस्तो पाउनुभयो त आमाले?
धरान। हजुर।
यस्तो राम्रो ठाउँहरू बनाएको छ अहिले श्रमबाट होइन?
अब यो समयको परिवर्तन रहेछ, अब पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले चाहिँ।
हजुर। पहिलेको भन्दा धेरै राम्रो छ होइन? ए तपाईँहरू चाहिँ
हजुर, मेरै नातो हो, साइली ठुल्यामाको बुहारी उहाँ।
ए ए ठुली आमाको बुहारी भनेपछि आज सबै फ्यामिली यहाँ घुम्न आउनुभएको हो कि क्या
हजुर।
हजुर हजुर।
तपाईँहरू? ओहो,
हामी भनेको अब हर्क साम्पाङ मेयर साहबलाई चाहिँ अब धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ उहाँलाई। किन धन्यवाद?
मैले अघि पनि भने यत्रो उन्नति देखाउनु भयो, यत्रो प्रगति देखाउनु भयो
किन धन्यवाद दिन मन लाग्छ?
अझै राम्रो बनाउनु पाओस्, अझै राम्रो बनाओस् होइन।
यस्तो ठाउँमा। अझै पनि उसलाई एउटा भगवान्ले एउटा शक्ति दियोस्, शक्ति पाओस्, सबै एउटा
हो हो, एउटा बगर जस्तो ठाउँलाई आज होइन यस्तो राम्रो हराभरा बनाउनु भएको छ,
जनताहरूको पनि एउटा आशीर्वादहरू लागोस्, त्यही हो, हामी त्यही भन्न चाहन्छौँ।
त्यही भन्न चाहनुहुन्छ। हाम्रो आमाले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
त्यही हो कुरो त। अब
कुरो
धरानलाई राम्रो बनाइदिनु भयो।
धेरै धेरै धन्यवाद। अब धेरै कुरा बोल्नै जान्दिनँ।
त्यस्तै हो सबै। ल यार सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि सो एउटा ग्रुप हो तपाईँहरू चाहिँ सबै।
यो मेरो
हजुर, मेरो माइजू हुनुहुन्छ
ए माइजू, ए पनातिनी,
पनातिनी हो। हजुर।
पलाती उसको बाजे ऊ त्यो अगाडि पहिलो जर्सी लगाउनु
ओहो अगाडिको बाजे,
आफ्नो
ए ए ए ए
उहिले नि भाइ।
बुहारीको यो माइला
म पनि 8 वर्षमा यहाँदेखि ताप्लेजुङसम्म हिँडेको यो बाटो।
यो बाटो हिँड्नुभएको
मेरो आमाहरू होइन, मेरो छामाहरू पहिला नुनको भारी लान्थे यो ठाउँबाट।
यो ठाउँबाट।
त्यस्तो छ उहिले सपना के अब एउटा होइन यस्तो हुन्छ भनेर थाहै थिएन।
भनेपछि यो
थाहै थिएन।
हो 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 हो,
ताप्लेजुङसम्म गाडी पुग्छ भनेर थाहै थिएन हेर्नु न।
थाहा थिएन नि त होइन।
अनि हिँडेर जाने
अहिले लगभग ठाउँमै गाडी पनि पुगिसक्यो।
ठाउँमै पुगिसकेछ,
भनेपछि यति छिटो परिवर्तन चाहिँ छिटै भयो भनौँ न होइन।
छिटो भयो नि। तर यहाँको विकास चाहिँ एकदम छिटो भयो। अब गोर्खा
अनि
अब
चौतारी नै अब कम्प्लिट हुनु
गोर्खा चौतारी अब कम्प्लिट हुन आँटेको छ,
पाथिभरा फेरि
लाग्यो।
झन् एउटा अट्र्याक्सनको पाटोहरू छ होइन।
हिमालको फेदसम्म गाडी पुगिसक्यो नि, अब पाथिभरा फेदीमा पुगेपछि अब
पुगिसक्यो पुगिसक्यो पुगिसक्यो। ल
पहिला 7 दिन लाग्थ्यो होइन, अब अहिले त खै 6 घन्टा 7 घन्टामै पुगिन्छ।
अहिले त घर पुगिन्छ। ल धेरै धेरै धन्यवाद सबैलाई है त।
हुन्छ हवस्,
ल अब म लाग्दैछु, बाई गरौँ बाई।
हुन्छ हुन्छ।
नाम बाई।
नाम के हो? नाम के हो?
इस्माइरा गुरुङ।
स्मारिका, इस्माइरा।
होइन, इस्माइरा। अँ।
इस्माइरा भनेको के हो? के हो? भाइको
मेरो वैभव गुरुङ।
बैगुन?
वैभव।
ए वैभव।
वैभव।
ए म त बैगुन गुरुङ पो छु नि।
माइजूलाई माथि लानु नि।
Thank you new entertainment channel.
म घुम्ने।
ल हजुर, हाम्रो राम राई